नेपाल प्रिमियर लिगमा अन्य टिमहरूका मार्के खेलाडी नै कप्तान हुँदा मार्के खेलाडी नै नभएर पनि कप्तान बनेका अनिलकुमार शाहको क्रिकेट करियर भने त्यति सहज छैन। उनी चलिरहेको नेपाल प्रिमियर लिगको पहिलो अर्धशतक हान्ने नेपाली खेलाडी हुन्। उनले 147 को स्ट्राइक रेटलाई मेन्टेन गर्दै 42 बलमा 62 रन हानेका छन्। तर क्रिकेटमा पुनरागमन कति गाह्रो हुन्छ त्यसको व्यथा अनिलकुमार शाहलाई भन्दा अरू कसलाई थाहा होला र? नेपाली क्रिकेटको पछिल्लो इतिहासमा कुनै खेलाडीले पुनरागमनमा साँच्चैकै सङ्घर्ष गर्नु परेको छ भने उनी हुन् अनिलकुमार शाह। सन् 1998 नोभेम्बर 17मा बाराको कलैयामा जन्मेका अनिल, उनको परिवार नै क्रिकेटमय थियो। झन् उनमा तराईको क्रिकेट संस्कारको बाक्लो प्रभाव छ। सानै उमेरदेखि उनले क्रिकेट खेल्न सुरु गरे। सुरुमा उनलाई नेपाली क्रिकेटको भविष्य मानिएको थियो। उनी जुनसुकै क्रममा पनि ब्याटिङ गर्न सक्ने खुबी राख्छन्। यो उनको खेल जीवनको एउटा ठूलो विशेषता पनि हो। अनिल शाहको अन्तर्राष्ट्रिय क्रिकेटको कुरा अहिले गरौँला, पहिले घरेलु क्रिकेटको कुरा गरौँ। अनिलले सन् 2018मा प्रधानमन्त्री कप वान डे क्रिकेटमा एपिएफका लागि खेले, तर त्यसको अर्को वर्ष नै पुलिस टिमका लागि गए र त्यसको अर्को वर्ष नै पुलिस टिममा गएर सन् 2021सम्म त्यहीँ रहे। त्यसपछि उनले मधेस प्रदेशबाट खेल्ने निर्णय गरे। यो निर्णयले उनको खेल जीवनमा ठूलो प्रभाव पर्यो। सन् 2021को सप्तरी प्रिमियर लिगमा उनले लगातार 2 शतक प्रहार गरे। सन् 2024को प्रधानमन्त्री कपमा उनले मधेस प्रदेशबाट खेल्दै सर्वाधिक 386 रन बनाए। त्यस प्रतियोगिताको लागि उनले दसैँ र तिहार पनि भनेनन्, भारतमै रहेर अभ्यास गरेका थिए। त्यसैकारण उनले गण्डकी विरुद्ध 128 रनको शतकीय इनिङ खेले। त्यति मात्र होइन, उनले कोशी विरुद्ध 88, सुदूरपश्चिम विरुद्ध 69 र कर्णाली विरुद्ध 44 रन बनाए। यी उनका खेल जीवनका सबैभन्दा राम्रा प्रदर्शन रहेका छन्। यसले उनले पुनरागमनका लागि गरेको मेहनत भने प्रष्ट पार्छ। सन् 2017को इपिएलमा विराटनगर वारियर्सलाई च्याम्पियन बनाउन उनले महत्त्वपूर्ण भूमिका खेले। फाइनलमा उनले बलिङतर्फ 3 विकेट लिएका थिए। सन् 2016मा उनी पहिलो पटक नेपालको अन्डर-19 टिममा परे। त्यससँगै उनी श्रीलङ्का भ्रमणमा निस्के र मलेसिया विरुद्धको खेलमा 32 रन बनाए। सन् 2017को U19 Asia कपमा नेपाल अफगानिस्तान विरुद्ध 103 रनमै अलआउट भएको थियो। यो कमजोर स्कोरमा पनि अनिलको योगदान भने अर्धशतकको रहेको थियो। उमेर समूह र फ्रेन्चाइज क्रिकेटमा राम्रो खेल प्रदर्शन देखाएपछि सन् 2018 अगस्तमा नेपालको तर्फबाट ओडिआईतर्फ नेदरल्यान्ड विरुद्ध डेब्यू गरे। नेदरल्यान्ड्स विरुद्धको पहिलो वनडेमा उनले 32 रनमा 3 चौकासहित 21 रन बनाएका थिए। अनिलले अहिलेसम्म 16 ओडिआई खेल खेल्दा 401 रन बनाएका छन्। अनिलको ओडिआईमा हाइएस्ट स्कोर भनेको 112 रनको रहेको छ। नेदरल्यान्ड्स विरुद्ध नै सन् 2018 जुलाईमा नै नेपालका लागि टी20आईमा पनि डेब्यू गरे। टी20आईमा 12 खेल खेलेका अनिलले 214 रन बनाएका छन्, जसमा उनको हाइएस्ट स्कोर भनेको 41 रनको रहेको छ। नेदरल्यान्ड्स भ्रमणपछि भने उनी टिमबाट बाहिर रहे। त्यसपछि टिममा फर्किन उनले साँच्चीकै धेरै सङ्घर्ष गर्नु परेको थियो। घरेलु क्रिकेटमा मधेसका लागि राम्रो प्रदर्शन गरेपछि उनी पपुवा न्युगिनी विरुद्धको 2 वनडे खेलमा अवसर पाएका थिए। त्यसमा उनले 6 र 1 रन मात्र बनाउन सके। उनले फेरि पनि नेपाली टिममा निरन्तरता पाउन भने सकेनन्। सन् 2024को प्रधानमन्त्री कपमा राम्रो खेलेपछि उनी हेड कोच मन्टी देसाईको नजरमा परे। उनी क्यानाडा विरुद्धको 3 ओडिआई खेलका लागि टिममा समेटिए। अनिलले दोस्रो खेलमा 20 बलको सामना गरेर 50 रनको आक्रामक इनिङ खेले। उनले 7 चौका र 3 छक्का प्रहार गरे। तेस्रो खेलमा 124 बलमा उनले 112 रनको शानदार शतकीय इनिङ खेले, जसमा 12 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस शतकपछि भने उनले नेपाली टिममा निरन्तरता पाए। अहिले उनको प्रदर्शन राम्रो भएकाले कुशल भुर्तेलको ठाउँमा ओपनिङ गर्न पठाउँछन्, जसमा राम्रो गर्दै आइरहेका पनि छन्। चलिरहेको नेपाल प्रिमियर लिगमा उनी मार्के खेलाडी होइनन्, तर पनि उनको खेल प्रदर्शन र घरेलु खेलहरूमा उनले गरेको कप्तानी देखेर नै उनलाई जनकपुर बुल्सले कप्तान बनाएको हुन सक्छ। दर्शकहरू, यहाँसम्म यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया, सुझाव र सल्लाह कमेन्ट गर्नुहोला। यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। सबैको जय होस्।